र यसै गरेर मैले भर्खरै श्रेष्ठज्यूलाई पनि म आफ्नो र हामीलाई मैले अघि नै उद्घोष भएअनुसार नै हाम्रा विशिष्ट अतिथिज्यूहरू, वडाका जनप्रतिनिधिज्यूहरू र हाम्रा वडाका सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरू आउनुभए पछाडि मैले आसन गराउने नै छौँ भन्ने यहाँहरूलाई अवगत गराएको थिएँ। सोही बमोजिम हाम्रा यसै वडाको सचिव यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्री राजेन्द्र राज राउत सर हुनुहुन्छ। कृपया जोरदारले स्वागत गरौँ उहाँलाई। यहाँलाई पनि यहाँ अगाडि आएर चाहिँ आउनु भएर आफ्नो अतिथि आसन गरिदिनु हुन आदरणीय व्यक्तित्व श्री राजेन्द्र राज राउत सरलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सँगै उहाँको आसन ग्रहणको निम्ति सबैले जोरदारले स्वागत पनि गरिदिनु हुन पनि म विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो अर्को विदेश सदस्य राजवीर भञ्जनजी पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि कृपया यहाँ म मञ्चमा उपस्थित भएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र विद्यार्थी भाइ बहिनीहरू पनि मैले जहाँसम्म लाग्छ सबैजना अलिकति जानकारी नभएको हो कि के हो, अन्य सानो कक्षाका भाइ बहिनीहरू चाहिँ गएर पनि गइसक्नु भएको कि थोरैको रूपमा देखिरहेको छु। तसर्थ जतिजना हुनुहुन्छ कृपया सबैजना नछरेर छरेर नबसिकन एकमुष्ट यस मञ्चको
एसईको इक्जाम हलमा राम्रो गरेर आशा छ यसै श्री ज्योति माध्यमिक विद्यालयको नाम रोशन गर्नुहुनेछ भन्ने। र तपाईँहरूले त्यहाँ लिनुभएको अनुभवहरू हामीलाई पनि केही सेयर गरिदिनुहुन्छ होला भन्ने आशा छ। हामीले केही त त्यस्तो केही व्यवस्था गर्न त सकेनौँ, यो स्कुलको तर्फबाट केही खादाहरू रहेछ। र मनमा केही गुनासो छ भने यही प्राङ्गणमा छोडेर जानु। र यतिका वर्षसम्म पढ्नुभयो र त्यस शिक्षालाई केवल शिक्षालाई मात्र लिएर जानु र फेरि फेरि हामीलाई सम्झी यो स्कुल आइदिनु होला। धन्यवाद।
ताली।
धन्यवाद।
अहिले जे ग्रहण गरिरहनु भएको छ नि, माला, खदा, टिका एकछिनलाई नपखालिदिनु होला, किनभने हाम्रो फोटो सेसन हुन्छ। अहिले ग्रुपमा हुनुपर्छ हामी यहाँ बसेर, त्यो चाहिँ नझारिदिनु होला। खदा, माला, टिका र हामीले यस विद्यालयले केही पनि दिन सकेनौँ। योभन्दा 10 वर्ष अगाडि तपाईँहरू कोही बाल विकासबाट, कोही एक कक्षाबाट यो विद्यालयको गेटभित्र प्रवेश गर्दै गर्दा तपाईँहरू हामीभन्दा अब्बल वैज्ञानिक हुनुहुन्थ्यो। 10 वर्षको दौडानमा तपाईँहरूलाई हामीले कहिले गाली गरेर, कहिले पिटेर, कहिले सम्झाएर, महामूर्ख बनाएर यो विद्यालयबाट आज स्थानान्तरण हुँदैछ। विदाई होइन, स्थानान्तरण। यो विद्यालयबाट अर्को विद्यालयमा उच्च शिक्षा हासिल गर्नको लागि स्थानान्तरण हुँदैछ। त्यसको लागि फेरि पनि शुभकामना। भाइ बहिनीहरू, मैले विगत र वर्तमानलाई थोरै कोट्याएँ।
ल ल ल, साथीको फोटो आयो।
हामी 80 सालको ब्याचबाट जम्मा 7 जना विद्यार्थीबाट हामीले सुरु गरेको।
ल
आजको झोलामा देखाएको सानो भाइ बहिनीहरूले हामी लाउँछौँ भन्नुभएको थियो, आफै लगाइदिनु होला। र यसपालिको ब्याच, तेस्रो ब्याच हामीले 9 कक्षामा 25 जनालाई भित्र्याउन सफल भएको थियौँ।
ल, म यहाँबाट भिडियो गर्छु है। ल ल ल
अहिले सरी 25 जना, 24 जना, 24 जनालाई, 24 जना अगाडिबाट लगाउन, अगाडिबाट आएर भन्ने ल 24 जना मध्ये हामीले 22 जनालाई स्थानान्तरण गर्न सफल भएको छ। मैले फोन गरेरै मलाई राहुल होइन, यो।
अध्यक्ष अथवा उपाध्यक्ष पदको बेलामा एक हप्ता विद्यालय बिदा हुन पाएको थिएन, नानी पखेटा हालिहाल्यो। एकजना भाइको त आवेदन फर्म भरेको थिएन, रजिस्ट्रेसन नम्बर आइसकेको थियो, उहाँको आएन।
सुन्दरी आफै हाँसे कि हाँसे।
एकजना नानीलाई यति मैले गुहारेँ, यति अनुनय विनय गरेको छु, अझै पनि त्यो नानीलाई मैले सम्झिरहेको छु अथवा अझै पनि मैले अनुरोध गर्छु, सम्बन्धित विद्यार्थीको अभिभावक, आमा बुबा अथवा घर परिवार घरपट्टिको कोही हुनुहुन्छ भने, सुनिरहनु भएको छ भने उहाँको प्रवेशपत्र हामीसँग सुरक्षित छ, 19 गते 21मा अगाडि हुनुपर्ने छ, अलिकति दिनु भन्न अनुरोध गरिदिनु है। ल 22जना नानी बाबुहरू प्लस अर्को एकजना 23जना
ल भयो, अब कति
ले चाहिँ हाम्रो यसपालिको
ल तिमीहरूको पनि आऊ।
एसईईमा सहभागी हुँदै गर्दा
ल तिमीहरूको ल
पहिलो ब्याच हाम्रो, हामी सबैलाई जानकारी, ब्याच हाम्रो भने जस्तो सफल, यसपालिको तेस्रो ब्याचले पनि पक्कै पनि हाम्रो गत सालको रिजल्टलाई घटाउने छैन, गत सालको प्रतिशतलाई पूर्व कन्या हल्ला चाहिँ नगर्नु त, नानी अगाडिबाट लगाऊ भनेको, पछाडिबाट होइन, अगाडि एउटा लगाएपछि अगाडिबाट लगाऊ, एउटा माला जसलाई लगाउनु छ अगाडिबाट गर्ने हो, त्यसरी लाउनु भने चाहिँ अगाडिबाट सौभाग्य हुन्छ, पछाडिबाट नतिजा हामीले आज तपाईँहरूको सामु पस्किनेछौँ।
ल भयो ल
त्यसको लागि गाइडेन्स गरिदिनको लागि अनुरोध गरेँ। र भाइ बहिनीहरूलाई मैले अघि पनि भने, धेरै दिन सकेनौँ, हामी गरिब छौँ, तैपनि हामीले
ल फ्रुटको पनि भिडियो आउनु है, फ्रुटको
दिन सक्ने जति दिएकै जस्तो लाग्छ।
त्यो फ्रुटको भिडियोहरू।
हामीले एक एउटा दुई दुईवटा डटपेन दिएका छौँ, त्यो डटपेन चाहिँ तपाईँहरूको लागि एसईईको बेला 19।